सुशीला कार्की प्रधानमन्त्रीजीले देश सम्हालेर राख्नु भइरहेछ। मलाई उहाँका पनि धेरै कुराहरू चित्त नबुझेका हुन्, तर यो चुनाव गराउने कुरामा यहाँ धेरैको राडो रहेको थियो। सबैभन्दा पहिला त दुर्गा प्रसाई आमा मेरा कुप्रा मावलीलाई साह्रै थियो, चुनाव हुँदैन, चुनावमा जाने, गु खाओ यो खाओ, भात खाने चुनावमा जाँदैन, नखाने जान्छन्। यहाँ धेरैलाई थियो बिचरा केपी बा हाँ हाँ र हुँ गरेर ल्याएको सरकार, एउटा महिलाले उ गरेको यहाँ त्यहाँ यस्तो त्यस्तो, दुर्गा काका त झन् गरेर उठ्नै सक्दिनन् भनेर भन्दै थिए। मेरी आमा ती एउटी बुइनी यो को हुन्, चुनावै हुँदैन भन्दै थिएन नि। ऊ हाम्रो काङ्ग्रेसको नेता पनि हुनुहुन्छ नि डाक्टर सुनिल शर्मा, उहाँ पनि यो चुनाव भयो भने त म खै पनि कता जान्छु के पो गर्छु भन्दै हुन्थ्यो। उहाँ पनि सिङ्गुलै हुनुहुन्छ, उठ्नु भइरहेछ। धेरैको थियो, धेरैको थियो। अब हेर्दै जाउँ, इतिहासमा पहिलाचोटि नेपालमा महिला प्रधानमन्त्री सुशीला कार्कीजी, त्यसपछि इतिहासको पहिलो निर्वाचन चाहिँ यो अहिले भोलिको निर्वाचन एकदम उदाहरणीय हुनेछ। यो नेभर हिस्ट्रीले कहिल्यै बिर्सिँदैन, न हामीले बिर्सिन्छौँ न हाम्रो आउने पिँढीले बिर्सिन्छन्। यो चुनाव गराउनलाई कुनै पनि हालतमा सजिलो थिएन, तर अहिले हेऱ्यौँ नि होइन, because she is a woman है, छोरी मान्छे हुनुहुन्छ उहाँ, एउटा महिला हुनुहुन्छ, दुर्गा महिला, दुर्गा माता महिला, सरस्वती माता महिला, काली माता महिला होइन। नो पुरुषले यहाँनिर राज जमाएर बसिराखेको बेलामा हेरेको, हिजो पुरुष प्रधानमन्त्री भएका बेलामा कुन कुन खालका चुनाव हुन्थे। मेरी आमा पाक्का र पुक्का भोट च्यात्ने र फ्याल्ने, ढ्वाङ फ्याल्ने र यहाँ फ्याल्ने त्यहाँ फाल्ने होइन। भोलि यस्तो हुन्न। धेरैले थियो होला चुनाव भाँड्न धेरै कोसिस गरेको, आमामामा डिल कत्रो कत्रो भएको, तर के गर्ने, महिला सी is a ladies. अब सकियो, लेडीले आफ्नो कमान सम्हाल्नसम्म सम्हाल्नु भइरहेछ। झापा पाँचमा त झन् हवाई स्थल, ड्रोन, नीचे ऊपर दायाँ बायाँ पाताल से सबसे चेकिङ हो रहा है, ठिक है। नु यो खालको चुनाव त कहिले भएकै थिएन र हुँदैन पनि। भोलि यति निष्पक्ष र यति राम्रो तरिकाले चुनाव सम्पन्न गराउन जाँदै हुनुहुन्छ सुशीला कार्की प्रधानमन्त्रीज्यू। मलाई धेरै कुरामा चित्त नबुझेको बेलामा, तर यो कामको लागि चाहिँ म हजुरलाई thank you so much भन्छु है। म साँच्चै तपाईँमाथि गर्व गर्छु। यो तपाईँले बोलेको कुरा पुर्याउँदै हुनुहुन्छ तपाईँ। भएन के यो प्रहरीदेखि लिएर आर्मीहरू अस्तिदेखि बाटोमा ल्याएर यो जे गर्नु पर्थ्यो त्यही गर्दै हुनुहुन्छ। यहाँनिर धेरैलाई डाइरिया चलेको छ, धेरैलाई ज्वरो आइरहेछ, तर फरक परेन। आफूले बोलेको कुरामा अडिग हुनुभयो। हामीलाई यो चुनाव सम्पन्न गराउनु छ, त्यसपछि राम्रो सरकारलाई जिम्मा लाउनु छ, हामी यो चुनाव गराउने मात्रै हो हाम्रो काम भन्नुहुन्थ्यो। बोलेको पुर्याउँदै हुनुहुन्छ, आजसम्म पुर्याउनुमा भोलि त डेफिनेटली पुगिहाल्छ, पुग्दैन भन्ने छैन। कसैले पुर्याउन खोजेन, कसैले दायाँ बायाँ केही मन परेन भने त ट्याङ हान्ने हो, सुलाइदिइहाल्ने हो, केही फरक पर्दैन। दुई चारजना जाँदाखेरि नेपालको जनसङ्ख्या त्यसै पनि धेर छ, के फरक पर्छ? जसलाई मन पर्दैन नजाने हो, घरमा बस्नु, तानेर घिसारेर कोही पनि आर्मी पुलिस आउँदैन। म त झन् आउँदै आउँदिनँ, मेरी आमालाई त म पठाउँदै पठाउँदिनँ। जसलाई जान मन छ त्यसले जाने हो, इमान्दारी भएर भोट दिनु होला, दायाँ बायाँ कसैले पनि नगर्नु होला। यो चुनावमा धेरै खर्च भइरहेछ, पहिलाको चुनाव र यो चुनाव एउटै होइन। भएन लक्ष्मी माता सुशीला कार्कीजीले सम्हालेको चुनाव हो यो त, सम्हालेको कमान्ड हो। अनि त्यो एउटा चुनावी केन्द्र त, मतदान केन्द्र त महिलाले कमान्ड गर्ने त ठुलो कुरै भएन नि। ए म इजरायलमा काम गर्छु, यहाँको त्यो उताबाट आएको बम पड्काउनेदेखि लिएर यताबाट उता अर्को देशमा गएर डुम डुम पार्ने सबै महिला छन्। के सम्झेको हो महिलालाई चाहिँ? छोरी हो सकिगयो नि। 10 किलोको भारी 9 महिना बोकेर बिसाउन सक्छिन् भने के चाहिँ गर्न सक्दिनँ न छोरीले? बुइ धरती त छोरी होइन र? अनि धरतीले यत्रो बोझ थामेर यस्ता यी ताण्डव हेरेर बसिरहेछिन्, यस्ता लडाइँदेखि लिएर इन्द्र जात्राहरू हेरेर बसेकी धरती माताले अनि किन यति गर्न सक्दिनँ? सकिहाल्छ नि। तीमाथि सुशीला कार्की प्रधानमन्त्रीज्यू हालो हिजोको जस्तो भ्रष्टाचारमा छ्याप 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 मुसिएर 8 कक्षा र 9 कक्षा पढेर मान्छे बेचेर उडु मानेले मानेने भनेर कहाँ हो त? हेरौँ न, हिजोको न्यायाधीश, नेपालको पहिला महिला न्यायाधीश हुनुहुन्छ उहाँ। अनि एजुकेसन हेरौँ न एकचोटि गुगलमा गएर सर्च गरेर कति छ। अनि हेर्नुभयो होला एउटा सुतीको साडी लगाएर, कस्तो मलाई सामान्य, मैले कतिचोटि वाच गरेँ, मेरो आँखामा प्रब्लम छ, म छिटो देख्छु, त्यो खुट्टामा न नेल पोलिस छ न हातमा केही छ, एउटा साडी लगाएर, सुतीको साडी है, सिरियसली उहाँले सुतीको साडी लगाउनु भएको छ, सुतीको साडी लगाएर यसो समाएर खुत्रुक्क उत्रिँदै बिस्तारै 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 हिँड्दै ए चुनावमा आफूले बोलेको कुरा, आफूले लिएको जिम्मा जे थियो त्यो पुरा गर्न जाँदै हुनुहुन्छ। बधाई छ सुशीला म्याम हजुरलाई है। कोही दायाँ बायाँ गर्दै आएछन् भने त हालो आर्मी पुलिस दाजुभाइ हो ठ्याङ्ग द्याउ, लडाइदिइहाल, कसम होला, कुट्नु पनि पर्दैन। यसो हेर स्थिति, यसले कुट्ने खालको छ कि सुट गर्ने खालको छ, छुट्याऊ है, त्यति छुट्याउनु जान्नुपर्छ नि तिमीहरूले। कुट्ने छ भने कुट, डन्ठीले हान, होइन भने ठ्याङ्ग पार सुताइदिया, केही फरक पर्दैन। बिथोल्दै आउँछ नि, सुताइदिइहाल्नु, जोसुकै होस्, मेरा फ्यामिली हुन् सुताइदिया, त्यहाँ फरक पर्दैन। मेरा साथी हुन् कि मेरा मावली हुन् कि कुन सुकै मावली हुन् कि कुप्रा मावली हुन्, फरक पर्दैन। मिच साइनो होस् कि चिनेको साइनो होस्, फरक पर्दैन, लडाइदिइहाल्नु। गरेको सुशीला कार्की म्यामले त ऐट। अब भोलि चुनावको नतिजा कस्तो आउने हो, मेरो चाहिँ हल्का मुटु ढुकढुक गर्दैछ होइन, के गर्ने। मेरी आमा यहीँ हुँदा त यति साह्रो छ, त्यहाँ नेपालमा हुनुभन्दा झन् कति साह्रो पर्थ्यो होला। अब यी हाइट लेडिज हो नि हौ, किन सकिँदैन हौ? आमामामामा, यस्तो ठाउँमा यस्तो डुम पार्नेहरू महिला छन् भने नि किन सकिँदैन हौ? इजरायली भए पनि महिला हो, नेपालको भए पनि महिला हुन्, अनि सकिगयो नि। अनि यी म त महिला हुँ, यहाँ यस्तरी म कराएर बसिरहेको छु भने अनि ए म किन टेर्नु, कसको कुराले टेर्नु? मन पर्दैन ब्लक हेरेर ब्लक गरेर गयो हुन्छ, मेरो भिडियो हेर्नुपर्छ भन्ने छैन। म सेल्टरमा छु यी अहिले पनि कोही छैन, म एक्लै बसिरहेको छु। पल्लो कोठामा कार्टनमा भन्ने जति चक्लेट राखिरहेछ, खाइदिउँ कि के हो घर। लु सबैजना सच्चा मनले सफा मनले भोट दिनु होला, आउने भावी सन्तानलाई सम्झेर भोट दिनु होला, आफ्नो मात्रै खुसी नहेर्नु होला, भोलि देशको विकास गर्ने प्रधानमन्त्री छान्नु होला है। यति भन्दै मेरा यी गोडा चारेक आठा दुए कति शब्दहरू चाहिँ म यहीँ टुङ्ग्याउँछु। नमस्ते।
जेनजीको रगतबाट बनेको सरकार हो सुशीला आमाको, तर उहाँ आमाले रगतलाई बिर्सेर चुनावलाई सम्झिनु भयो र चुनाव आजको दिन गर्नको लागि उहाँ सफल हुनुभयो, उहाँ सक्सेस हुनुभयो। तर उहाँलाई म सक्सेस मान्दिनँ। जुन दिन त्यो जेनजी शहीद तथा घाइते परिवारले न्याय पाउँछन् र तिनीहरूको हत्यारालाई कटघरामा चाहे अब आउने सरकारले उभ्याउँछ, त्यो दिन मात्र आमा तपाईँ सफल हुनुहुन्छ। तपाईँ खुसी नहुनुहोस्। चुनाव गराए भन्दैमा तपाईँ खुसी हुनु भनेको तपाईँ गलत हो। तथापि तपाईँलाई बधाईको पात्र चाहिँ हो, तपाईँले चुनाव समयमा गराउनु भयो। तर चुनाव निकास थिएन, चुनाव निकास थिएन। तपाईँको पालामा कम्तीमा एकजना भ्रष्टाचारी पक्रिनु भएको थियो र जेनजीको हत्यारालाई तपाईँले जेलको कटघरामा पुर्याउनु भएर चुनाव गराउनु भएको थियो भने इतिहासमा तपाईँको नाम सबैभन्दा बढी लेखिने थियो र तपाईँ जतिको सफल र तपाईँ जतिको सुशासन पालना गर्ने प्रधानमन्त्री आजसम्म थिएन भन्ने कुरो इतिहासले सम्झिने थियो। इतिहासले तपाईँलाई सम्झ्यो, तर जेनजीको हत्यामा रगतको होली खेलेर बनेको सरकारले जेनजीलाई बिर्सेर चुनावलाई सम्झेर चुनाव सफलतापूर्वक।
यसलाई तिमीहरूले पो चिनेको छैनस् त, मैले त यसलाई पहिलादेखि चिनेको, यो कस्तो मान्छे हो भनेर। हे तिमीहरूको आमा त सौतेनी आमा परी। जब जेनजी आन्दोलन पछाडि प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गरियो हैन, धेरैजना मान्छेले उहाँको खेदो खने क्या, उहाँलाई भन्नुसम्म भने तथा नाम भने के केसम्म भनेनन् हैन। तर आज यदि हामी यो स्टेटमा छौँ, त्यो केओटिक स्टेट, त्यो अवस्था जहाँ आधा देश त्रासमा थियो, आधा देश अराजकतामा थियो, त्यो स्टेटदेखि यो स्टेटसम्म जहाँ सक्सेसफुली निर्वाचन हुन आँटेको छ, यदि कसैको सबैभन्दा ठुलो भूमिका छ भने त्यो हो प्रधानमन्त्री सुशीला कार्कीको। उहाँले यस्तो मच्योरली सिचुएसनलाई ह्यान्डल गर्नुभयो होइन, यति कामली सिचुएसनलाई ह्यान्डल गर्नुभयो, जे पनि हुन सक्थ्यो नि त। जनताको आक्रोश एकतिर थियो, त्यसलाई सम्हाल्नु पर्ने थियो होइन। कोही कोही राजनीतिक दलका मान्छेहरू अर्को अराजकतामा आइसकेका थिए, तिनीहरूलाई सम्हाल्नु पर्ने थियो, धेरै कुरा थियो क्या है। तर त्यो सबैलाई सम्हाल्नुभयो। बिचमा उहाँलाई साथ दिने भनेर जनताले नै नाम पठाएका मान्छेहरूले उहाँलाई छोडे होइन, जस्तै कुलमानहरूले छोडे, बब्लुहरूले छोडे, जगदीश खरेल, महावीर पुनहरूले छोडे, तब पनि उहाँ अडिग भएर बस्नुभयो होइन। यति कम समयमा, तोकिएकै समयमा निर्वाचन हुन लागिरहेछ यो देशमा, देशले एउटा निकास पाउन लागिरहेछ, नयाँ संसद आउन आँटिरहेछ, नयाँ सरकार बन्न लागिरहेछ। सायद यसको लागि चाहिँ हामीले सुशीला कार्कीलाई जति thank गरे पनि अपुग होला क्या। नेपालको इतिहासमा होइन सुशीला कार्कीको नाम चाहिँ अमर रहन्छ क्या है। आफू पूर्व प्रधान न्यायाधीश हुँदा हुँदै पनि संविधानले यो कुरा ठिक छैन भन्दा भन्दै पनि देशको अवस्था हेरेर होइन, देशलाई कानुनभन्दा माथि नै राखेर उहाँ आइदिनु भयो, प्रधानमन्त्री बनिदिनु भयो है। त्यति धेरै प्रेसर थियो क्या, दिनको हजारवटा जेनजी ग्रुपले गएर किचिङ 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 गर्दा पनि अडिग भएर बस्नुभयो, रुनुभयो कतिचोटि होइन। So thank you so much Sushila आमा।
हो साथीहरू, आमा भन्ने शब्द एकदम भगवान भन्दा पनि प्यारो हुन्छ। त्यसैले हाम्रो सुशीला कार्की आमालाई तपाईले सम्मान स्वरूप एक लाइक गरेर साथ दिनुहोला। हो, हाम्रो देश एकदमै नाजुक अवस्थामा थियो। जेनजी आन्दोलनपछि हाम्रो देश कसले विदेशीले लैजाला कि भनेर चाहिँ एकदम डर त्रासमा हामी बाँचिरहेका थियौँ। त्यो अवस्थालाई मध्यनजरलाई पनि आफ्नो काँधमा जिम्मेवारी बोकेर यति बेला चुनावसम्म सरकारलाई, नेपाल सरकारलाई चाहिँ यसरी सम्हालेर चाहिँ ल्याउनु भएको छ। भोलिको चुनाव हुन गइरहेको, भोलिको चुनावमा सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सभ्य भएर तरिकाले चाहिँ आफ्नो मत चाहिँ राम्रो ठाउँमा हाल्नुहोला पनि भन्न चाहन्छु। र सुशीला कार्की आमाको यो जिम्मेवारी कामलाई चाहिँ एकदम सम्मान गर्दै एक लाइक र एक कमेन्ट गरेर यस भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। हो, हामी सबै 3 करोड नेपाली जनताको आमा, यति बेलाको आमा भनेर चाहिँ चिन्नुपर्ने आमा चाहिँ सुशीला कार्की नै हुनुहुन्छ। पक्कै पनि साथीहरू, देश चलाउने कुरालाई चाहिँ सामान्य लाग्छ, हामीले बाहिरबाट हेर्दा सामान्य लाग्छ, तर देश चलाउने, देश बचाउने कुरा चाहिँ पक्कै पनि सजिलो छैन। त्यही भएर चाहिँ उहाँले गरेको सङ्घर्ष र त्यागलाई चाहिँ हामीले पक्कै पनि सम्मान गर्नुपर्छ। सबैजनाले उहाँको मायाको लागि एक सेयर गरेर साथ दिनुहोला। नमस्कार, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।
अरूले जेसुकै भनुन् आमा तपाईँलाई, हामी युवाहरू तपाईँलाई सल्युट गर्न चाहन्छौँ। देशको त्यो परिस्थितिबाट यो परिस्थितिसम्म ल्याउनु भनेको सानोतिनो कुरा होइन। त्यसको लागि तपाईँ नै चाहिन्थ्यो देशलाई र तपाईँले गरेर देखाउनु भयो। आज इलेक्सन हुँदैछ देशमा र केही दिनपछि नेपालले नयाँ सरकार पाउँदैछ। ठुला ठुला सरकार र मन्त्रीमण्डल नै भएका सरकारहरूलाई त धौधौ परेको हामीले देखेको छौँ, तर तपाईँले एक्लै लिड गरेर जानु र यहाँसम्म लिएर आउनु भनेको सानोतिनो कुरा होइन आमा। साँच्चीकै नै सल्युट गर्न चाहन्छौँ तपाईँलाई।
गाइज, भोट हाल्ने दिन आइपुग्यो क्या, आइपुग्यो। अब भोट हाल्ने भोलि हो है। मैले यो भिडियो चाहिँ सुशीला कार्की आमाको लागि बनाउन आएको। ओ my God, हुन्छ नि, उहाँले यति छोटो समयमा चुनाव हुँदैन, चुनाव हुनै दिँदैन भनेर कस्तो गर्दाखेरि पनि उहाँ एकजना महिला अहिलेसम्मको बेस्ट हाम्रो देशले पाएको प्रधानमन्त्री, यो अन्तरिम हुन्छ नि, यति छोटो समयको लागि भए पनि अब उहाँले चुनाव गराउनलाई भोलि बाँकी छ भोट हाल्ने दिन होइन, यहाँसम्म पुग्यो नि त। Thank you so much आमा, हजुरले बोलेको कुरा चाहिँ पुरा गरिदिनु भयो। अब जनताहरूको पालो हो भोलि भोट हाल्ने, सोचेर सम्झेर बुझेर आफ्नो मतदान दिनुहोला। आफूले के चाहनुहुन्छ देशको लागि होइन, त्यो पार्टीलाई। अब मौन पिरियड हो, त्यसो धेरै बोल्न भएन, त्यही पनि होइन, म यो पार्टी ऊ पार्टी भन्दिनँ, हजुर सबैले थाहा पाइसक्यो, जानिसक्नुभयो, बुझिसक्नुभयो आफ्नो लागि, आफ्नो देशको लागि, जनताको लागि के गर्दा ठिक हुन्छ भनेर। अनि त्यही एकदम खुसी भएर चुनाव हुन लाग्यो, भोलि भोट हो, मौन पिरियड भएर मैले भिडियो बनाइरहेको थिइनँ। अहिले चाहिँ यसो भन्न मन लाग्यो क्या, सुशीला कार्की आमालाई चाहिँ एकदम मनदेखि नै सम्मान, माया होइन, thank you so much. ओह, भोलि कतै केही नभइकन राम्रोसँग चुनाव सफल होस् भन्ने कामना गर्छु।
आज जन्मभूमिमा विशेष दिन। आजको दिन अलि सोच विचार गरेर मतदान दियो भने नि कालान्तरसम्म पछुताउन नपर्ने दिन आउँछ। आशा छ सम्पूर्ण मतदाताहरूले एक मिनेट गम्भीर भएर सोचेर मत दिनुहुनेछ। आज यति बेला यी तीनजना पात्र जो सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल र प्रहरी प्रमुख दानबहादुर कार्की हो, उहाँ तीनजनालाई चाहिँ एकदमै भित्रैबाट धन्यवाद दिन मन लागेको छ। चुनाव हुँदैन कि चुनाव गर्न दिँदैनन् कि भन्ने कति ठुलो पिर थियो, तर उहाँहरू तीनजनाले गरेर देखाउनु भयो। त्यसैले उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ है। उहाँहरूले सम्हालेर काम नगरिदिएको भए आज देश झन् ठुलो दुर्घटनामा जान सक्थ्यो। यो जेनजी पुस्ताले गरेको विद्रोहपछि चुनावको लहर मात्र भन्दा पनि चाँडै देश विकास र समृद्धिको लहरमा देख्न पाइयोस् होइन। सबैलाई शुभकामना, हामी नेपालीहरू सबैलाई शुभकामना।
तपाईँले भोट दिनुभयो कि दिन बाँकी छ? यदि भोट दिइसक्नु भएको छ वा दिन बाँकी छ भने पनि सबैभन्दा पहिला हामी सबैजनाले एकदमै धन्यवाद दिन पर्ने पात्र भनेको सुशीला कार्की हाम्रो हजुरआमा हो होइन। उहाँलाई सबैजनाले हृदयदेखिबाटै आभार प्रकट गरौँ होइन। किन भन्दाखेरिमा नेपालको इतिहासमा आजसम्म क्या तोकिएको समयमा एक दिन पनि तलमाथि नभइकन काम भएको आजसम्म रेकर्ड छैन, तर उहाँले गरेर देखाइदिनु भएको छ। मलाई पनि विश्वास थिएन फागुनको 21मा चुनाव हुन्छ भनेर, तपाईँलाई पनि विश्वास थिएन होला होइन, तर हाम्रो सुशीला कार्की हजुरआमाले गरेर देखाइदिनु भएको छ क्या। उहाँसँग सरकारमा गएका मन्त्री बन्न गएका मन्त्रीहरूले पनि धमाधम मन्त्रालय छोड्दै बाहिरिँदाखेरिमा उहाँ एक्लै हुँदा पनि क्या एक इन्च पनि पछाडि नसरिकन तोकिएकै समयमा निर्वाचन गरेर देखाइदिनु भएको छ। हाम्रो प्रमुख अब गर्नुपर्ने कुरो भनेको यो सरकारले निर्वाचन थियो, उहाँले गरेर देखाइदिनु भएको छ। त्यो कारणले गर्दाखेरिमा म फेरि पनि उहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु होइन। तर यो इलेक्सन हुँदै गर्दाखेरिमा के होइन, अब कति ठाउँमा हुन्छ नि अब यो अप्रिय घटनाहरू आइराखेका छन्, तर तपाईँलेहरूले हुन्छ नि झै झगडा झडपहरू गरेर आफ्नो दाजुभाइ लड्ने काम नगर्नु होला। जे नतिजा आउनु छ यो इलेक्सनमा त्यो आएरै छाड्छ होइन। त्यो कारणले अब एक आपसमा लडेर केही पनि फाइदा छैन। हामीहरूले चाहिँ हुन्छ नि एकदम संयम भएर एकदम अब यो निर्वाचनलाई चाहिँ सफल पारौँ भनेर पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। र यो इलेक्सनको रिजल्ट आइसके पछाडि, नतिजा आइसके पछाडि हुन्छ नि अब नयाँ बन्ने सरकारले अब एउटा सरकार त बन्छ, त्यो सरकारले अब हाम्रो सुशीला कार्की हजुरआमाबाट चाहिँ पाठ सिकेर के होइन हामीहरूले जुन काम गर्न सक्छौँ नि त्यो काम मात्रै गर्छु भनेर जनतालाई आशामा राख्नु होला होइन।
र हुन्छ नि जुन टाइम पिरियडभित्रमा गर्न सकिन्छ हो त्यही समय मात्रै दिनु होला। 6 महिनामा बन्छ भनेको बाटो चाहिँ 6 वर्ष लगाएर नझुलाइदिनु होला, जनताहरूलाई दुःख नदिनु होला भनेर पनि म भन्न चाहन्छु होइन। आशा गरौँ यो निर्वाचनले चाहिँ हुन्छ नि एकदम सक्षम मान्छेहरूलाई चाहिँ अगाडि ल्याउनेछ। तपाईँहरूले अब भोट दिने बेलामा एकदम सोच विचार गरेर चाहिँ भोट दिनु होला होइन, एकदम सक्षम मान्छेलाई भोलि पछुताउनु भन्दाखेरिमा। त्यही नै म भन्न चाहन्छु। भोट दिएर आउनुभएको मान्छेहरूलाई पनि बधाई छ, भोट दिन जाँदै हुनु गरेको मान्छेहरूलाई पनि बधाई छ। जो जति विदेशमा हुनुहुन्छ, नेपालमा सहानुभूति राखिराख्नु भएको छ, सबैजनालाई एकमुष्ट रूपमा आज चाहिँ नेपालले जित्छ होला भन्ने आशाको साथ होइन म फेरि पनि हुन्छ नि नेपाल आमाको जय भन्दै बिदा हुन्छु। तर हुन्छ नि अब यो सरकारको मैले प्रशंसा गर्दै गर्दाखेरिमा अब यो सरकारले सबै राम्रो काम गर्यो भनेर भन्न खोजेको होइन, कामहरू धेरै नै गर्न बाँकी थिए होइन। तर पनि सबै मन्त्रीहरूले मन्त्रालय छोड्दै हिँडिसके पछाडि अब हाम्रो सुशीला कार्की अब आमाले मात्रै के नै गर्ने हो र होइन। अब यो हामीहरूलाई चाहिएको भनेको निर्वाचन थियो। अब यो निर्वाचनबाट जुन जसको सरकार बन्छ अब उहाँहरूले चाहिँ राम्रो काम गर्नु होला, यही शुभकामना सहित बिदा हुन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल। हस्, thank you.
So guys, आज इलेक्सन, सबैलाई धेरै धेरै शुभकामना छ। हामी विदेशमा छौँ, कामबाट आएर अहिले सुत्ने बेला भइरहेको छ होइन। धेरै धेरै शुभकामना नेपालको लागि र सबैले आफ्नो मनबाट भोट हाल्नु होला। र एउटा कुरा सुन्नुहोस् है, मेरो आरजिबी थाहा नि तपाईँलाई? RGB light, RGB, red green blue light क्या। यो आरजिबी लाइटमा नि सबभन्दा पावरफुल भनेको ब्लू लाइट हुन्छ है। बाई र thank you so much our interim government, our prime minister Sushila Karki आमा है। उहाँलाई धेरैले पत्ताएको थिएनन् है, तर पनि चुनाव सम्भव गराउनु भनेको धेरै ठुलो कुरो र उहाँको कामै थियो र सम्भव पनि भयो। धेरै धेरै धन्यवाद छ उहाँलाई। र मैले भनेको कुरा नबिर्सिनु है, आरजिबीमा सबभन्दा पावरफुल लाइट भनेको ब्लू लाइट हो।
मेरो घरबाट चाहिँ मतदान केन्द्र कति नजिक छ म तपाईँहरूलाई एकचोटि देखाउँछु है त। ल हेर्नु, यहाँबाट ट्याक्कै बिहानै 7 बजे भिडभाड हुन थालिसकेको छ। अनि सबैजना टाढा छ, यो छ त्यो छ, अल्छी गरेर नजान्ने नगर्नु होला। सबैजना गएर आफ्नो अमूल्य मत चाहिँ खसालिदिनु होला मतपेटिकामा, अनि राम्रो पार्टीलाई हाल्नु होला। यसलाई हाल, त्यसलाई हाल, उसलाई हाल म भन्दैन, सबैजनाले आफ्नो अमूल्य मत चाहिँ गिराइदिनु होला। त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई। अनि त्यसपछि अब सुशीला कार्कीलाई पनि धेरै धेरै धन्यवाद मनैबाट, उहाँले गर्दा यो सम्भव पनि भयो। आज देशमा धेरै मान्छेले चुनाव हुँदैन चुनाव हुँदैन भन्दै थिए, चुनाव भयो, चुनाव हुँदैछ। कति ठाउँमा उथल पथल होला, तर जो कोही मान्छे हेरे गरे आएको यो काम गर्न सक्दैनन्। आमाले जिम्मेवारी निभाउँछन् भने जस्तो आमाले साँच्चै जिम्मेवारी निभाउनु। आमाको ठाउँ बाउ भएको भए पनि सँगै हुन्थ्यो होला। तर thank you so much Sushila Karki.
Hello everyone, यसपालि जो जसले भोट हाल्दै हुनुहुन्छ अल the best. अनि भोट हाल्दाखेरि सोचेर हाल्नुहोला, हाम्रालाई भन्दा पनि राम्रालाई हाल्नुहोला है। अब हुन त राम्रो नराम्रो भनेको सब्जेक्टिभ कुरा हो, अब कसैको राम्रो कसैको नराम्रो हुनसक्छ, बट अब स्टिल एउटा होपफुली नेपालले एउटा राम्रो स्टेबल गभर्मेन्ट अनि एउटा देशलाई माया गर्ने लिडर पाओस्। अनि एउटा अहिले राजनीतिमै सक्रिय हुनुहुन्छ उहाँ होइन, उहाँको इन्टरभ्यू थुप्रै वर्ष अगाडि चाहिँ एउटा थियो, मलाई चाहिँ एकदम घत परेको कुरो भनेको चाहिँ उहाँको इन्टरभ्यूमा भन्नुभएको थियो कि नीति भनेको चाहिँ सबै पार्टीको सबैको लगभग राम्रै छ होइन, तर त्यो नीतिसँग जोडिने नियत चाहिँ राम्रो भएन, त्यही भएर चाहिँ हाम्रो कन्ट्री चाहिँ ब्याक छौँ भनेर भन्नुहुन्थ्यो कि। अब यसपालि होपफुल्ली नीति र नियत जोडिएकै एउटा लिडर भेटियोस् अनि नेपालको पनि सुनौलो दिन आयो भनेर हेर्न सुन्न पाइयोस्। All the best to all the voters in Nepal. Hopefully राम्रो मान्छे, राम्रो पार्टी, राम्रो के अरे my country first, me first भन्छ नि, आफूलाई पहिला अगाडि राख्नुभन्दा पनि मेरो देश भनेर सोच्ने टाइपको मान्छे लिडर चाहिँ पुगोस्। Best wishes to all of us.